जय मसीह तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू। आज हाम्रो बीचमा हाम्रा संसारभरि छरिरहेका जय मसीह टिभीका लाखौँ दर्शकहरूको अनुरोधमा फेरि पनि सारा गुरुआमालाई हामीले जय मसीह टिभीमा ल्याएका छौँ। गुरुआमाको आशिषपूर्ण वचन नपाएर धेरैजना दाजुभाइ दिदीबहिनीहरूले अमेरिकाबाट, अस्ट्रेलियाबाट, खाडीका मुलुकबाट, मलेसियाबाट गुरुआमाको वचन जय मसीह टिभीमा फेरि पनि राख्नु पर्यो। कहाँ हराउनु भयो सारा गुरुआमा भनेको कारण फेरि पनि आज हामी जय मसीह टिभी सारा गुरुआमाको निवासमा आएर आशिषपूर्ण वचन लिन गइरहेका छौँ। गुरुआमा जय मसीह।
जय मसीह। सबैजना जति पनि मेरा आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आदरणीय जति प्रभुको दास दासीहरू, गुरुजनहरू, गुरुआमाहरू, संसारभरिको रहनुभएका प्रभुको दास दासी, छोराछोरीहरू, भाइ बहिनीहरू, म जति पनि तपाईँहरूलाई हाम्रो घर परिवार, मेरो मण्डली, मेरो सेवाकाई मिनिस्ट्रीको द्वारा हामी तपाईँहरूलाई सबैलाई अभिवादन, जय मसीह। अनि संसारमा जतिजनाले हाम्रो गवाही र साक्षी हाम्रो यो युट्युब हेरेर अनि बसिरहनु भएको, अनि फेरि पनि यो कतिजनाले हामीलाई रिक्वेस्ट गर्नुभएको छ फेरि पनि बोल्नुहोस् भनेर। अनि यहाँ हाम्रो जय मसीह टिभीको पास्टर गुरुबा भाइ पास्टर पनि आउनुभएको छ। अनि उहाँलाई पनि पहिलो पहिलो परमेश्वरलाई, दोस्रामा उहाँलाई पनि हामी एकदम धन्यवाद दिन्छौँ। किनभने यो जब पास्टर वीरेन्द्र भाइले पनि यो युट्युबमा हाम्रो गवाही राखिदिनु भयो, यो गवाहीको कारणले गर्दा आज परमप्रभुलाई महिमा भएको छन्। आमेन। अनि भाइ पास्टर वीरेन्द्रलाई पनि एकदम नै हृदयबाट परमेश्वरलाई पहिलो, दोस्रामा भाइ पास्टर वीरेन्द्रलाई पनि हामी धन्यवाद भन्छौँ। किनभने आज यो भेटघाट चाहिँ परमेश्वरको पनि भएको छ। अनि आज यो भाइलाई परमेश्वरले हाम्रो यो गवाही साक्षी राख्नलाई परमेश्वरले फर्स्ट टाइममा पठाइदिनु भयो। अनि आज संसारको कुना कुनामा हाम्रो गवाहीहरू पुगेको छ। अनि धेरै धेरैले हाम्रो कति फोन नम्बरहरू डाइरेक्ट पनि भेटाउनु भयो, कतिले चाहिँ नभेटाउनु भएर पास्टर वीरेन्द्र भाइसँग अनि कन्ट्याक्ट गरेर खोजेर हाम्रो नम्बरहरू लिनुभयो, उहाँबाट पनि आइरहेको छ। अनि कतिजनाले चाहिँ आज मेरो फेसबुकमा त धेरै जवानहरूलाई, छोरीहरूलाई, छोराहरूलाई, दाजुभाइहरूलाई, दिदीबहिनीहरूलाई मैले वचन सेयर गर्दाखेरि, प्रिचिङ गर्दाखेरि, सल्लाह गर्दा, प्रार्थना गर्दाखेरि फेसबुक नखोल्नुहोस् भन्थे। तर अन्तिममा मलाई प्रभुले मलाई देखाउनु भयो, तैँले फेसबुक खोल, अनि जब मेरो सेवाकाई तेरो गवाही साक्षी चाहिँ फेसबुकबाट पनि गवाहीहरू जानेछ, मेरो त्यहाँ महिमा हुनेछ भनेर चाहिँ प्रभुले मलाई पनि भन्नुभयो। अनि फेसबुकमा मेरो नाम राखेर मेरो जति फेसबुकमा त्यहाँ सेवाकाईको कुरा पनि राखेँ। अहिले मेसेन्जरबाट धेरै धेरै धेरैले मेरो नम्बर कतिले पाउनुभयो, डाइरेक्ट गर्नुहुँदैछ। कति यहाँ जय मसीह टिभीको पास्टर भाइ वीरेन्द्रबाट पनि यसरी हाम्रो गवाही साक्षीहरू फैलिएर गइरहेको छ। अनि प्रभुलाई धन्यवाद होस्। आज संसारको कुना कप्चा कन्दराबाट, नेपाल लगायत धेरै अरू अन्तर्राष्ट्रबाट पनि हामीलाई फोनहरू आइरहेको छ। अनि उहाँहरूले हामीलाई धेरै खोज्नु भएको छ। अनि आज परमेश्वरको वचन खाएर उहाँहरू तृप्त बन्नुभएको छ। हालेलुया, प्रभुको स्तुति होस्। आज उहाँहरूले हामीलाई बार बार कतिचोटि म अहिले यो युट्युबमा मैले वचन मेरो श्रीमान र मैले नराखेको धेरै भयो, धेरैबाट रिक्वेस्ट आयो किन राख्न छोड्नुभयो। यो जय मसीह टिभीलाई एकदम नै यो टिभीको च्यानल चलाउने गुरुबालाई पनि उहाँलाई पनि हामी एकदम धन्यवाद दिन्छौँ। किनभने यो जय मसीह टिभी हेरेर हाम्रो सुधार भयो, हाम्रो उद्धार भयो, हामीले शान्ति पायौँ, हामीले यति आशिष पायौँ भन्ने व्यक्तिहरू आज हामीसँग धेरै धेरै कन्ट्याक्टमा आउनुभएको छ। अनि अहिले 32-40 कति देश राष्ट्रहरूबाट अहिले फोन गर्नुहुन्छ। अनि यो फोनद्वारा धेरैको शान्ति, धेरैको जीवनमा शान्ति आएको एकदम नै हामीलाई धन्यवादको कुराहरू आइरहेको छ। कतिले त हामीलाई सानो भेटीहरू समेत पनि पठाउनु भएको छ, तर त्यो भेटी मैले मात्रै खाएको छुइनँ, जहाँ जहाँ मैले परमेश्वरको नाउँमा पनि बाँडेको छु, ताकि परमेश्वरले मलाई एक्लै खा भनेको छैन।
प्रभुलाई धन्यवाद होस्। अनि यो जय मसीह टिभीको पास्टर वीरेन्द्र भाइलाई अनि बहिनी पास्टरनीलाई पनि म एकदम नै धन्यवाद दिन्छु, किनभने धेरैले मलाई भनेको छ। र एकजना बहिनीले त भर्खरै मात्रै एउटा परमेश्वरको दासी हो, उहाँ परमेश्वरले देखाउनु भयो अरे। अनि जय मसीह टिभी पाएको कारणले म आशिषित भएँ, किनभने तपाईँहरू आमा बाउलाई मैले पाएँ। त्यसकारण म जय मसीह टिभीको पास्टरलाई पनि म केही सानो भेटी पठाउँछु भन्नुभयो र भेटी पनि पास्टर भाइको हातमा मैले दिएको छु आज। अनि उहाँको जो परमेश्वरले उहाँको हृदयमा परमेश्वर बोलेको कारणले गर्दा उहाँलाई समेत जय मसीह टिभीलाई समेत पठाउनु भएछ। प्रभुलाई धन्यवाद होस्। मेरो प्रिय दाजुभाइ दिदीबहिनीहरू, अहिले संसारमा जतिले तपाईँहरू परमेश्वरको वचन धेरै हाम्रो मात्रै नभएर धेरै धेरैबाट पनि सुनिरहनु भएको छ। आज तपाईँहरूले आफ्नै चर्चमा पनि सुन्नु भएको छ, आफ्नै व्यक्तिगत पनि तपाईँहरूले परमेश्वरको वचन पढ्नु भएको छ। जसले प्रभुको वचनमा विश्वास गर्नुहुन्छ तपाईँहरूको जीवनमा आशिष अनि परमेश्वरको अनुग्रह छ। तर जसले तपाईँहरू परमेश्वरको वचन सुनेर एक कानले सुन्नुहुन्छ एक कानले उडाउनुहुन्छ भने प्रिय हो, तपाईँहरू घाटामा पर्दै हुनुहुन्छ। तपाईँहरू विश्वासको साथमा आफ्नो जीवनलाई प्रभुलाई दिनुहोस् र प्रभुको आज्ञामा तपाईँहरूले पाइला तपाईँले चाल्नुहोस्। जब तपाईँहरूले येशूमा तपाईँहरू पाइला चाल्नुहुनेछ, तपाईँहरूको जीवनमा चाहिँ परमेश्वरको प्रशस्त प्रशस्त आशिष आउनेछ र तपाईहरूको जीवनमा परमेश्वरले आशिष दिनुहुनेछ। तपाईहरूको हरेक पलमा परमेश्वर तपाईँको साथमा हुनुहुनेछ। परमेश्वरले आफ्नो प्रतिज्ञा गर्नुभएको करार तपाईँ र मेरो जीवनमा आज पुरा गर्नुहुनेछ। आज संसार हल्लिँदैछ मेरो प्रिय हो। आज संसार कुनै कसैलाई शान्ति छैन, न राजालाई छ, न राष्ट्रपतिलाई छ, न प्रजालाई छ, न सानो फुटपार्कमा रहेका नानीहरूलाई कसैलाई शान्ति छैन। तर शान्ति चाहिँ एउटै जो सत्य परमेश्वरमा छ, जसले तपाईँ र म एक भएर प्रार्थना गर्छौँ भने त्यहाँ चाहिँ सारा कुराहरू सङ्कष्ट र आपद विपदबाट बचाउनलाई परमेश्वर एक हुनुहुन्छ। यसकारण तपाईहरूलाई म अनुरोध गर्दछु, घरमा हुनुहुनेहरू, बाटोमा हिँड्नुहुनेहरू, यात्रामा हिँड्नुहुने, प्लेनमा हिँड्नुहुने, गाडीमा हिँड्नुहुने, जहाँ हिँड्नुहुनेहरूसँग परमेश्वर हुनुहुन्छ। तर तपाईँहरूले परमेश्वरको आज्ञा चाहिँ मान्नुपर्छ। यशायाह 43:1-2 भन्नुभयो, चाहे पानीबाट भएर जाऊ, चाहे हावाबाट भएर जाऊ, चाहे आगोबाट भएर जाऊ, तर म तिमीहरूको साथमा हुनेछु। तर तिमीहरूले मेरो आज्ञा मान भनेको छ परमेश्वरको वचनमा। यहाँनिर मैले तपाईँहरूको बिचमा एउटा वचन राख्दैछु। उत्पत्ति 6 अध्यायमा हामी हेर्छौँ भनेदेखि त्यहाँनिर एकदम नै एउटा घटना हामी पाउँछौँ, नोहाको जलप्रलय भनेर। नोहाको जलप्रलयमा पनि नोहा भन्ने व्यक्ति चाहिँ एउटा धार्मिक व्यक्ति थिए। त्यो धार्मिक व्यक्तिलाई परमेश्वरले अराउनु भयो, ए नोहा, अब संसार जलप्रलय भएर संसार नाश हुँदैछ, अब सबैजनाहरू चाहिँ मेरो वचन सुन, अनि तेरो यो एउटा नाउ तैँले बनाउनु पर्छ, त्यो नाउभित्र चाहिँ ती मानिसहरू सबै आउनुपर्छ। अब संसार चाहिँ जलप्रलय भएर संसार नाश हुँदैछ, अब तैँले यो मेरो वचन सुना सबैलाई भन्नुभयो परमेश्वरले नोहालाई। तर नोहाले जब प्रचार गर्न थाले अनि जब परमेश्वरको कुरा नोहाले भन्न थाले, आफ्ना छिमेकीहरूमा भन्न थाले, समाजमा भन्न थाले, देश राष्ट्रमा भन्न थाले, तर नोहाको कुरा कसैले सुनेन। त्यो नसुनेको कारणले गर्दा परमेश्वर पनि उहाँ दिक्क मान्नुभयो। परमेश्वरले पनि यति साह्रो मन दुखाउनु भयो, त नोहाको कुरा कसैले सुन्न चाहेन। नोहाले प्रचार गरे, ए तिमीहरू पश्चाताप गर, अब यो नाउभित्र आऊ भन्दाखेरि हा यो नोहा बौलायो, पागल भयो, अब यो नोहाले के भन्दैछ भन्यो। नोहालाई हाँसिदियो, नोहालाई थपडी बजाएर खिल्ली उडाइदियो। तर अन्तिममा अनि नोहाको कुरा नसुन्दा ती मानिसहरू सबै सुहा भए। ताकि यो कुरा चाहिँ धेरै जग्गा साइन्टिस्टहरूलाई पनि थाहा छ, धेरै विद्वानहरूलाई पनि थाहा छ, धेरै धर्मग्रन्थ पुस्तकहरूमा पनि लेखिएको छ नोहाको घटना।
यसकारण आज त्यो नुहाको कुरा नसुनेको कारण जब परमेश्वरले नुहाको नाउ बन्द गरिदिनु भयो, नुहाको परिवार मात्रै त्यो नाउभित्र पसे। अनि परमेश्वरले आकाश खोलिदिनु भयो, पानी मुसलधारे पानी परेर संसार डुबे। संसारमा किरा फटेरा, जीव जन्तु पशु पन्छी केही पनि, मानिस पनि केही पनि रहेन। आज पनि मेरो प्रिय हो, परमेश्वरको वचन एक कानले सुन्छ, एक कानले उडाइदिन्छ। अनि परमेश्वरको वचन कसैले मान्न चाहँदैन। सानोदेखि लिएर ठुलो, ठुलोदेखि लिएर तल सबैजनाहरूले कसैले पनि प्रभुको वचन मान्न चाहँदैन। मलाई दुःख लाग्छ मेरो प्रिय हो, परमेश्वरको वचन एक कानले सुनेर एक कानले उडाइदिन्छ। अन्त मान्छेको जीवनमा के भएको छ त भन्दा लडाइँ छ, झगडा छ, डाहा छ, निन्दा छ, विरोध छ, बैराभाव छ। म मेरो श्रीमान र म एउटा पास्टर हो, तर म आज पास्टर भन्नु मलाई लाज लाग्दैछ। किन आज पास्टर बनेर कतिजनाहरूले पाखुरा सुर्केर सेवाकाई गर्दैछ, लडाइँ झगडा गरेर सेवाकाई गर्दैछ। आज परमेश्वरको विरुद्धमा उठेर कतिजनाले आज भित्रभित्र लुकेर व्यभिचार गर्दैछ। मान्छेले देखेको छैन, तर सबै त होइन, कोही कोही है भित्रभित्र लुकेर जसरी व्यभिचार गर्दै पुलपिटमा उठिराखेको छ। कतिजनाहरू लडाइँ झगडा र हत्या र हिंसामा अगाडि बढिराखेको छ। अनि यस्तो लडाइँ झगडा गर्दै प्रभुको अगाडि सेवाकाई गर्दैछ। यो कुरा देखेर मलाई साह्रो मेरो हृदय छिया छिया हुन्छ। अनि मेरो श्रीमान पास्टर हो, यस्तो खालको सेवाकाई कसरी गर्ने? बरु हामी त साधारण मेम्बर बनेर सेवाकाई गरौँ। यो प्रभुको बदनाम भयो। म यति साह्रो मेरो हृदय छिया छिया हुन्छ, मेरो हृदयहरू यति साह्रो, मेरो आँसु, मेरो हृदय चाहिँ एउटा धाँधो हुन्छ। अनि म रातभरि रुन्छु। मेरो प्रिय हो, म रातभरि प्रभुसँग रुन्छु। आज परमेश्वरको वचन खेलबाड भएको छ। परमेश्वरको वचन यति साह्रो लत्याएको छ। परमेश्वरको जनको पनि कुनै खेल छैन। प्रभुको जनहरूमाथि पनि यति अवहेलना भएको छ। मेरो प्रिय हो, म यो कुरामा चाहिँ एकदम नै मेरो मन कता कता छिया छिया हुन्छ। यहाँनिर गलातीको पुस्तकको 6 अध्यायको अनि यहाँनिर 6 अध्यायको 7-8 लेखेको छ। म अलिकति पढेर सुनाइदिन्छु। अनि परमेश्वरको अगाडि प्रभुको जनहरू यति साह्रो, कति मानिसहरू, सबै त होइन, तर कतिजनाहरू चाहिँ एकदम नै उतार चढावले घेरिएको म देख्दाखेरि मेरो मन छिया छिया हुन्छ। मेरो प्रिय हो, होसियारी हौ, हामी संसारसँग कहिले पनि एकै नासको नबनौँ। संसारबाट हामी अलग हौँ, हामी धोकामा पनि नपरौँ। कति मान्छेहरू धोकामा पर्दै गरेको परमेश्वरले देखाउनुहुन्छ। अनि म पनि यही प्रार्थना गर्छु, प्रभु म तपाईँलाई कहिले पनि म छोड्न सक्दिनँ। बरु म खाना नपाऊँ, म चाय पिउन नपाऊँ, म तपाईँको पाउमा आउँछु भनेर परमेश्वरलाई म यही कुरा भन्छु। यहाँ यस्तो लेखिएको छ, धोकामा नपर, परमेश्वरको ठट्टा हुँदैन, किनभने मानिसले जे रोप्छ त्यसको कटनी पनि गर्नेछ। जसले आफ्नो पापमय स्वभावको निम्ति रोप्दछ त्यसले आफ्नो पाप स्वभावमै सर्वनाशको कटनी गर्नेछ। जसले आत्माको लागि रोप्छ त्यसले आत्माबाटै अनन्त जीवनको कटनी गर्नेछ। आमेन। अनि प्रिय तपाईँ र म जे रोप्छौँ त्यसैको कटनी गर्नेछौँ। हामीले सुन्तला रोप्यौँ भने ज्यामिर पाउँदैनौँ, ज्यामिर रोप्यौँ भने ज्यामिरको ज्यामिर, अमिलोको अमिलो, कागतीको कागती, सुन्तलाको सुन्तला। किनभने असल चिज रोप्छौँ भने असलै चिज पाउनेछौँ। तर सुन्तलाको जग्गामा कागती रोपेर म गुलियो सुन्तला खान्छु भनेर त्यहाँ फल पाउँदैन। मेरो प्रिय हो, जे हामी कटनी गर्छौँ, जे रोप्छौँ त्यसैको कटनी गर्नेछौँ। परमेश्वरको अगाडि हाम्रो ख्यालटाटा हुने छैन, किनभने परमेश्वरले भन्नुभएको छ, मानिसले जे रोप्छ त्यसैको कटनी गर्छ। प्रकाश 22:12, 12, 13, 14 पनि भनेको छ, मानिस धर्म गर्नेले धर्म गरिरहोस्, पाप गर्नेले पाप गरिरहोस्, तर काम अनुसारको इनाम र प्रतिफल म दिनेछु। प्रिय हो, आज संसार हल्लिरहेको छ आज, किनभने तपाईँ र मैले हेर्छौँ क्रिस्चियन परिवारहरूमा पनि कतिजनाहरू आफ्नै चालमा, आफ्नै विचारमा, आफ्नै मोजमजामा, आफ्नै तालमा कतिजनाहरू दगुरेको हामी देख्छौँ। अनि त्योबाट तपाईँ र म फर्कौँ, आज कोही पनि हामी नाश नहौँ। किनभने पहिला जब हामी पाउँछौँ यूहन्ना सुसमाचार 3:16 भन्नुहुन्छ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले एकमात्र पुत्रलाई संसारमा दिनुभयो, उहाँमाथि विश्वास गर्ने प्रत्येक नाश नहोस्, हरेकले अनन्त जीवन पाओस्। परमेश्वरले चाहिँ सबै जातिलाई बचाउन चाहनुहुन्छ अनि हिन्दू, बुद्धिस्ट, मुस्लिम, इसाई सबैलाई बचाउन चाहनुहुन्छ। तर परमेश्वरको कुरा चाहिँ तपाईँ र मैले सुन्नु पर्यो। अनि परमेश्वरको कुरा सुन्छौँ भने मेरो प्रिय हो, अनि तपाईँ र मलाई न त रुगाले छुन्छ, न मार्कीले छुन्छ, न कोरोनाले छुन्छ, न कुनै केही हैजाले छुन्छ, न प्लेन क्रासले छुन्छ, न एक्सिडेन्टले छुन्छ, न हत्या हिंसाले छुन्छ, केहीले छुन सक्दैन। अनि पहिले जब मबाट नेपाल देशकोमा एउटा अगमबानी आएको थियो, यो चाहिँ फर्स्टको त्यहाँ युट्युबमा पनि छ होला। अनि जयमसी टिभीले जब भाइ पास्टर भाइले राख्नु भएको रहेछ, त्यो पनि उहाँको र हाम्रो परिचय थिएन। म जब महासङ्घमा प्रार्थना गरिरहेको थिएँ त्यति बेला प्रभुले एउटा आवाज दिएको थियो। त्यो आवाज चाहिँ एउटा यस्तो सङ्कष्ट चाहिँ अब नेपालमा आउँदैछ, त्योबाट बाँच्नुको लागि चाहिँ नेपालको इसाईहरू एक भएर प्रार्थना गर भन्नुभएको थियो। अनि त्यो चाहिँ हो एउटा एकदम नै एउटा व्यभिचारका आत्मा, एउटा एकदम नै सुसाइडका आत्मा, एउटा चाहिँ एउटा हत्याराका आत्मा, यो चाहिँ एउटा लडाइँ झगडाका आत्मा, यो चारवटा कुराको लागि चाहिँ प्रार्थना गर्नु भनेको थियो। अहिले हामी न्युजहरू हामी हेर्छौँ, जतै ततै सुसाइडका आत्माले काम गरिरहेको छ। कोही अब श्रीमानले अर्को श्रीमती ल्यायो भनेर श्रीमती झुन्डिरहेको, कोही श्रीमती चाहिँ श्रीमान अर्कोतिर ल्यायो भने अर्कोतिर झुन्डिरहेको, अझ कोही घरको परिवारको झगडा, कोही दिदी बहिनीको, कोही दाजुभाइको, के के हो के के अहिले संसारमा यति डरलाग्दो सङ्कटहरू संसार भएर जाँदैछ। तर यो कुराको लागि चाहिँ प्रिय हो, अब तपाईँ र म जो तपाईँ र म परमेश्वरको आज्ञाकारी भएर हामी जिउँछौँ भने आज ती आत्माको लागि तपाईँ र म शोकित बनेर प्रार्थना गरौँ, धाँधोमा उठौँ। किनभने अघि मैले भन्दै थिएँ, नुहाको जलप्रलय हुँदा पनि नुहाले चिच्याइ चिच्याइ कराउँदाखेरि नुहाको कुरा कसैले सुनेन। आज पनि प्रभुको दास दासीले भनेको कुरा कतिले सुन्नु मान्दैन। आज पनि त्यही छ। अनि नुहाको दिनमा परमेश्वरले दिएको आज्ञा कसैले मान्नु चाहेन। आज यीशुले दिएको वचन पनि कसैले सुन्न चाहँदैन। आज पनि हालत यही छ। तर परमेश्वरतिर फर्किने, परमेश्वरतिर विश्वास गर्नेहरूलाई चाहिँ मृत्युको घाटबाट पनि प्रभुले फर्काउँदै हुनुहुन्छ। आमेन। र आज यो समय हामी यो जब लकडाउन सुरु भयो, लकडाउन सुरु भएपछि हाम्रो चाहिँ यति साह्रो लकडाउन भएन, किनभने घरभित्र बसेर पनि यति विघ्न परमेश्वरको जनहरूले हाम्रो फोन नम्बर खोजेर, फेसबुक खोजेर, युट्युब खोजेर, अनि युट्युब च्यानल चलाउने पास्टर गुरुबालाई खोजेर, फोन नम्बर खोजेर डाइरेक्टली फोन गर्नुभयो। धेरै धेरैजना डिप्रेसनमा भएकाहरू छुटकारा भएको छ। धेरै धेरैजना कति रोगी बिरामीहरू, निन्द्रा नलाग्ने, भोक नलाग्ने, तिर्खा नलाग्ने, अनि खाना खान मन नलाग्ने हरेक रोगी बिरामीहरू येशूमा जातिर छुटकारा हुँदैछ। आमेन। प्रभुको स्तुति होस्।
अनि उहाँहरूले यसो पनि भन्नुहुन्छ, कतिजना नानीहरू रुनुहुन्छ, बहिनीहरूले हामीलाई भन्नुहुन्छ, आमा तपाईँलाई पहिले नै पाएको भएदेखि हाम्रो कति सुधार हुने थियो, हामी कति आशिष हामीले पाउने थियौँ, हाम्रो आशिष गुम्यो। यत्रो वर्ष, कोहीले भन्छ 8 वर्ष, कोही बेला कतिले भन्छ 18 वर्ष मैले काम गरेँ, नोकरी गरेँ, तर पनि मेरो पैसा एउटा पनि बाँचेको छैन, जता दिएँ त्यतै हराएको छ, जता जसले लग्यो उसैले मेरो पैसा फिर्ता दिएन। मैले यो ज्ञान पाएको भएदेखि म यसरी अहिले मैले के घर बनाइसक्थेँ होला, मैले के गरिसक्थेँ होला। आज उनीहरू रुन्छ कति कुरामा। अनि उनीहरूको जीवनमा रोग बिमार त्यतिकै, निन्द्रा नलाग्ने, कतिजना त एकदम नै यस्तो तापमा पनि उनीहरूले काम गरिरहेको, काम गरिरहेको। अनि तपाईँले प्रार्थना गरिदिनु भयो गुरुबाले, अनि बुवा र आमाले प्रार्थना गरिदिनु भयो, अनि यसरी मलाई आज शान्ति छ, मलाई खाना पनि रुच्न थाल्यो, म एकदमै दह्रो भएको छु, म काम गर्न सक्छु, म चाहिँ अब आँट आयो, मेरो लागि चाहिँ होस खुल्यो भन्ने नानीहरू छ। अनि हामीलाई फोन गरेर भन्नुहुन्छ, तपाईँहरू त अझै बाँचिरहनु पर्छ है आमा बाबा भन्दै रुन्छ कतिजना नानीहरू है। अन्त उनीहरूले हाम्रो लागि आयु मागेर प्रार्थना गरिदिँदैछ। अनि उनीहरूले के भन्छ भने, म त तपाईँलाई उपास बसेर आयु मागिदिन्छु आमा बाबा, तपाईँहरू केही नहोस् है भन्छ। धन्यवाद। अनि परमेश्वरको स्तुति होस्। यस्तो माया गर्ने छोराछोरी पनि मैले पाएँ, हुँदो रहेछ, मैले यस्तो अनुभव गरेको छु। अनि तपाईँहरूले केही नहुनुहोस् है आमा बाउ, तपाईँहरूको लागि हामी प्रार्थना गरिदिन्छौँ। अनि उनीहरूले यसो भन्दैछ। अनि हिजो प्रार्थना गर्नु मन लाग्दैन थियो अरे, अल्छी लाग्थ्यो अरे, अनि उनीहरूलाई परमेश्वरको कुरा सुन्नु मन लाग्दैन थियो अरे। कोही मान्छेबाट उसलाई पनि त्यस्तै चोट परेको रहेछ, कोही कोही मान्छेबाट त्यस्तै व्यवहारहरू भएको थिएछ। तर आज चाहिँ म प्रार्थना गर्छु भनेर उहाँले यसो भन्दै हुनुहुन्छ। प्रभुलाई धन्यवाद। अनि किनभने परमेश्वरले मलाई धेरै समय अगाडि 15-16 वर्ष अगाडि एकजना प्रभुको दासबाट बोलिएको थियो, अनि तेरो एउटा छोरा तेरो एउटा छोरीको मात्रै फिक्री गर्छस्, तर म तँलाई लाखौँको आमा तुल्याउँदैछु भन्नुभएको वचन चाहिँ अहिले पुरा भएको छ। अनि प्रभुलाई धन्यवाद होस्। आज आमा भनेर बाउ भनेर यति साह्रो हामीलाई स्मरण गर्नुहुन्छ। अनि उनीहरूको स्मरणले गर्दा कोही बेला मेरो छोराछोरीलाई पनि बिर्सी पठाउँछु, तर फेरि प्रभुले मलाई झकझकाउनुहुन्छ। मेरो नानीहरूको लागि फेरि पनि प्रार्थना गर्छु, मेरो नानीहरू पनि छ नि भन्छु। अनि साँच्चै परमेश्वरले मलाई यसरी आत्माको छोराछोरीहरू प्रशस्त दिनुभएको छ। मेरो छोराछोरीहरू थोरै थियो, तर आज छोराछोरीहरू धेरै धेरै दिनुभएको छ। प्रभुलाई धन्यवाद होस्। माया गर्ने छोराछोरीहरू पनि प्रभुले धेरै प्रशस्त मात्रामा दिइरहनु भएको छ। अनि परमेश्वरले आज उहाँले हामीलाई भन्नुभएको छ, तिम्रा लुगा होइन तर हृदय फटाएर परमप्रभु परमेश्वरतिर फर्क अनि विलाप गर भन्नुभयो। आज नेपाल राष्ट्रको लागि हामी विलाप गर्दैछौँ, हाम्रो छिमेकी राष्ट्रको लागि प्रार्थना गर्दैछौँ, संसार विश्वभरिको राष्ट्रको लागि हामी प्रार्थना गर्दैछौँ। अनि हाम्रो जति पनि यो युट्युब हेरेर अनि यो जति पनि हाम्रो फेसबुक हेरेर आउनुभएका मित्रहरू, छोराछोरीहरू, भाइ बहिनीहरू, मित्र दाजु गुरुजनदेखि लिएर सबै कति मित्रहरू हुनुहुन्छ, उहाँहरूले हाम्रो यो गवाई सुनिराख्नु भएको छ, हाम्रो यो सेवाकाईमा हाम्रो म्यासेजहरू सुन्नु भएको छ। अनि हामीलाई कतिचोटि उहाँहरूले प्रार्थनाको रिक्वेस्टहरू ल्याउनु भएको छ। हामी एकदम नै उठेर मेरो श्रीमान र म रातिको 12-2 बजीदेखि लिएर हामी कन्टिन्यू प्रार्थना गरेर बिहानको उज्यालो छर्लङ्गै हुन्छ। अनि प्रभुलाई धन्यवाद होस्, त्यो प्रार्थनाको उत्तरहरू हामीले पाइराखेका छौँ। अनि 7 वर्षको बिमारी अनि 5 वर्षको बिरामी जो यस्तो पेटहरू त्यो खाना खाएपछि अनि त्यो खाना खाएपछि एकदम नै पेटहरू फुलिने, जिउहरू सुन्निने, अनि उहाँलाई त्यो खाना हजमै नहुने, एकदम डायरिया हुने, कैयौँ औषधि खाएको केही पत्तै नचलेको, अब म मेरो बाँच्ने उपाय केही पनि छैन भनेको। तर उहाँहरूले जब हाम्रो फोन नम्बर पाउनुभयो अनि प्रार्थना गरेको दिनदेखि उहाँ छुटकारा पाएर अब नेपाल आएर तपाईँलाई भेट्छु भन्दै हुनुहुन्छ है। उहाँहरू चङ्गाई हुनुभएको छ। अनि यस्तो अचम्म उहाँहरूको जीवनमा परमेश्वरले यो काम गर्नुभयो। यो हामीले गरेको होइन, परमेश्वरले गर्नुभएको यो चाहिँ प्रभुको काम हो। अनि कति जग्गा परमेश्वरको छोराछोरीहरू रातभरि निन्द्रा नलाग्ने, कतिजनाहरू एकदम नै छटपटी हुने। अनि एकजना बहिनी त म त अब यत्रो खर्च गर्यो र पनि मेरो केही उपाय चलेन, अब मर्छु भनेर मर्नु हिँडेको अरे, तर मर्नु पनि सकेन अरे है। तर उहाँ चाहिँ फेरि फर्केर आएर अनि फेरि पनि उहाँले दुनियाँ औषधि गर्दै दुनियाँ खर्च गर्नुभयो, निको नभएको। तर त्यो एकजना नानी जो चाहिँ अहिले प्रार्थना गरेपछि उहाँ निको हुनुहुँदैछ। प्रभुलाई धन्यवाद होस् है। अनि परमेश्वरले यस्तो सङ्कटमा परेकाहरू जो चाहिँ छटपटी हुनेहरू परमेश्वरले निको पार्नु भएको छ। अनि जसरी यो कोरोना भाइरस लागेको बिमारीहरू कतिजनाहरू उहाँले हामीलाई प्रार्थना गरिदिनुहोस् भन्नुभयो, अनि हामीले प्रार्थना गरिदियौँ। सरी, आज दिनुभएको यो सेवाकाई चाहिँ हामी एकदम नै यो लकडाउनमा कहिले पनि लकडाउन भएन। फोनद्वाराको सेवाकाई चाहिँ बिहानदेखि बेलुका, बेलुका बिहान गर्दै नेपालमा जब उज्यालो हुन्छ विदेशमा अँध्यारो हुन्छ, नेपालमा उज्यालो हुन्छ विदेशमा उज्यालो हुन्छ। त्यो कुराले गर्दाखेरि हाम्रो बिहान बेलुकाको सेवाकाई एकदम धेरै बढेर गयो। अहिले धेरै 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 अब विदेशतिर Saudi, Bahrain, Qatar, Dubai, Oman जहाँ जहाँबाट पनि अहिले फोनद्वाराको सेवाकाई परमेश्वरले सफल गर्नुभएको छ। अनि हिजो मात्रै अत युएसएमा एउटा नानी छोरी, अनि उहाँलाई चाहिँ त्यहाँनिर कोरोनाको भाइरसको केही सङ्केत छ भन्ने कुरा गर्नुहुँदै थियो। के को कोरोना? तपाईँलाई प्रार्थना गर्नुपर्छ, प्रभुले जाति गर्नुहुन्छ, कोरोनै भए पनि जाति हुन्छ भनेर हामीले बेलुका मात्रै प्रार्थना गरेको, अहिले बिहान सोधेको, अहिले धेरै जाति हुनुभयो अरे। हालेलुया, प्रभुलाई धन्यवाद होस्। किनभने बाइबलमा हामी पाउँछौँ, परमेश्वरको वचनले भन्छ, तिम्रो रायोको दाना जत्रो विश्वास भए यो डाँडा पनि उक्केर समुद्रमा मिल्की भन्यो भने त्यो हुनेछ। आज मर्कुस 11:24 पनि यही भन्छ, विश्वास गरेर जे माग्छौ त्यो कुरा चाहिँ पाएका छौ भन्ने विश्वास राख, म तिमीहरूमा काम गर्नेछु। परमेश्वरले गर्नुभएको प्रतिज्ञा चाहिँ साँच्चै पुरा हुनेछ। अनि कतिजनाहरू फोन गर्नु हुँदाखेरि रुँदै रुँदै फोन गर्नुहुन्थ्यो, अनि हामीले सान्त्वना दियौँ, तपाईँ किन रुनुहुन्छ? परमेश्वरको यो वचन खेली त्यसै होइन, ठट्टा छैन यो वचन। परमेश्वरको वचनमा विश्वास गरेर प्रार्थना गरौँ। मृत्यु आएको छ भने मृत्युलाई डाँट्ने अधिकार प्रभुले यहाँ दिनुभएको छ भन्दै हामीले प्रार्थना गरिदियौँ। साँच्चै त्यो व्यक्तिहरू प्रभुमा जिउनु चाहिँ के अरे निको हुनुभयो है। कति खुसी भएर हामीलाई अनि फेरि पनि धन्यवादको कति कुराहरू उहाँहरूले सम्बोधन गर्नुभयो अनि उहाँहरू चङ्गाइ हुन आजसम्म संसारबाट जति आउँदैछ हाम्रो बिचमा प्रार्थनाको रिक्वेस्ट, कोही पनि तलमाथि भएको छैन। एकजना व्यक्ति चाहिँ एकदम वृद्ध हुनुहुन्थ्यो रहेछ, कोरोना लागेको युएसएमा, एकजना वृद्ध बुवा मात्रै बित्नुभयो, त्यो एउटा खबर पायौँ। तर अरू चाहिँ कोही पनि त्यस्तो घटना हामीले थाहा पाएको छैनौँ। जबसम्म हाम्रो प्रार्थनाको रिक्वेस्टहरू आयो, त्यो प्रार्थनाको रिक्वेस्टको उत्तरमा चाहिँ प्रभुले काम गर्नुभएको छ। आमेन। अनि प्रभुलाई धन्यवाद होस्। आज हामी, मेरो श्रीमान र म एउटा नपढेको मान्छे, संसारको चारै दिशाबाट परमेश्वरले यसरी कन्ट्याक्टमा ल्याइदिनु भएको छ। प्रभुलाई धन्यवाद। परमेश्वरले चाहिँ यति विघ्न उहाँको आशिषको मूलहरू परमेश्वरले पठाउनु भएको छ। जब यो कोरोना भाइरस सुरु भयो, अहिले 4 महिना लगभग भयो, यो कोरोना भाइरसको लागि प्रार्थना गर्दा मेरो श्रीमान र मैले के हो त प्रभु यो कोरोना भाइरस भनेर अनि प्रार्थना गर्दै थियौँ। कोरोना भाइरसको लागि प्रार्थना गर्दा प्रभुले यस्तो दर्शन दिनुभयो। यति साह्रो सर्पै सर्पा सर्पै सर्पा, त्यो सर्पाको पुरै भनौँ न त्यो सर्पाको रूप चाहिँ आकाशमा पुरा कालो बादलसित पुरा ढाकेको, संसार एकदम नै कालो बादलमा, त्यो कालो बादल सँगसँगै सर्पै सर्पाले पृथ्वी ढाकेको प्रभुले देखाउनु भयो।
अनि यो कुरालाई हामीले प्रार्थना गऱ्यौँ, प्रार्थना गऱ्यौँ, प्रार्थना गर्दै गर्दा चाहिँ त्यो हट्दै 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 गएको प्रभुले देखाउनु भयो। अनि साँच्चै हामी कोरोना भन्छौँ, साँच्चै यो चाहिँ एउटा दियाबल्सको शक्ति नै रहेछ। अनि संसारमा तपाईँ र मैले अब यो हरेक कुराको लागि चाहिँ हामीले प्रार्थना गऱ्यौँ भने परमेश्वरले त्यहाँ चाहिँ शान्त गर्नुहुनेछ। जस्तै जे होस् तपाईँ र मलाई परमेश्वरले बचाउनुहुनेछ। आमेन। प्रभुलाई धन्यवाद होस्। अब परमेश्वरले यसरी प्रशस्त आशिषहरू धेरै दिनुभएको छ। यस्तो आशिषहरू धेरै धेरै छ, तर पनि बाँडेर साध्यै छैन। परमेश्वरको प्रेम चाहिँ साँच्चै नै महान छ। मेरो प्रिय दिदीबहिनीहरू, दाजुभाइहरू, जवान छोराछोरी, भाइ बहिनी, मेरो मित्र, जतिले यो वचन हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, तपाईँ विश्वास गरेर प्रार्थना गर्नुभयो भने तपाईँको सारा रोगहरू चाहिँ येशूले बोकेर लानुहुनेछ। आमेन। अनि तपाईँहरू जाति हुनेछ। मैले योभन्दा अगाडि पनि कतिजनालाई मैले यसरी नै यो बोलेर प्रार्थना गरेको थियौँ। मेरो श्रीमान र मैले प्रार्थना गरेको थिएँ। त्यो प्रार्थना दोहोऱ्याएर जब कानमा मोबाइल राखेर त्यो प्रार्थना दोहोऱ्याएर त्यो प्रार्थना गर्नुभयो, त्यो धेरैजनाले भन्नुभयो त्यो प्रार्थना दोहोऱ्याउँदा साँच्चै हामी निको भयौँ। हालेलुया, प्रभुको स्तुति होस्। साँच्चै नै तपाईँहरूको विश्वासमा प्रभुले तपाईँहरूलाई जाति पार्नुहुनेछ। चाहे क्यान्सर होस्, चाहे प्यारालाइज होस्, चाहे जुनसुकै होस्, परमेश्वरले तपाईँ र मलाई जाति पार्नुहुनेछ। डेनमार्कमा एकजना बहिनी कान नसुन्ने अनि उहाँलाई शिर ठाडो पार्न नसक्ने, अहिले त्यो बहिनी थुमथुम उठेर हिँड्नुभयो। 6 महिना भएको मान्छे बिमारी, तर अहिले उठेर हिँड्ने बोल्ने हुनुभयो अनि उहाँ पनि निको हुनुभयो। अनि धेरै धेरै अहिले यस्ता रोगीहरू प्रभुले निको पार्नुभयो। डिप्रेसनहरू थुप्रै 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 जाति हुनुभयो। म त एकदमै बाँच्नु मन थिएन, म प्रार्थना पनि गर्न नसक्ने, म एकदम नै यस्तो मान्छे, अहिले त मलाई प्रार्थना गर्नु जोस आउँछ, म यति साह्रो जाँगर पाएको छु, यति शक्ति पाएको छु भनेर भन्दै हुनुहुन्छ। अनि प्रभुलाई धन्यवाद होस्। अनि मेरो यो छोटो मेरो वचन शब्दहरू म यहीँ राख्दैछु। अनि तपाईँहरूलाई हामी प्रार्थना गरिदिन्छौँ। आउनुहोस्, तपाईँहरूले जतिजनाले प्रार्थना गर्दा बाबु पनि आउनुहोस्।